नेपाली कंग्रेसको क्रियाशील सदस्यको संख्या 8,52,000 भन्दा बढी। केही जिल्लामा विवाद कायमै भएपछि पदाधिकारी तहमा छलफल गरेर टुङ्गो लगाइने। सरकार गठन भएसँगै प्रदेश प्रमुख हटाउन सुरु। गण्डकी र लुम्बिनी प्रदेशमा नयाँ प्रदेश प्रमुख नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेटको तयारी, अर्थमन्त्री शर्मा परामर्शमा। सिरियाको उत्तरी सहरमा बालबालिकाहरू आधारभूत सेवा सुविधाबाट समेत वञ्चित, मानवीय सहायता उपलब्ध गराउन अन्तर्राष्ट्रिय संस्थाको आग्रह। र टोकियो ओलम्पिकमा सहभागी नेपालका पौडी खेलाडी एलेक्जेन्डर शाहद्वारा राष्ट्रिय कीर्तिमान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
14औं महाधिवेशनको तयारीमा रहेको नेपाली कांग्रेसको क्रियाशील सदस्यताको संख्या 8,52,711 पुगेको छ। सदस्यता छानबिन समितिले बुझाएको प्रतिवेदन अनुसार 4,09,033 जनाको क्रियाशील सदस्यता नवीकरण गरिएको छ भने 4,43,678 जना नयाँ सदस्य थपिएका छन्। लैङ्गिक आधारमा हेर्दा कांग्रेसको क्रियाशील सदस्य 6,53,428 जना पुरुष र 1,59,097 जना महिला छन्। विवाद भएका जिल्लाबाट पछि थपिने तथा विदेश स्थित जनसम्पर्क समितिको गणना हुन बाँकी भएकाले क्रियाशील सदस्यको संख्या अझ बढ्ने देखिएको छ। केन्द्रीय सदस्य रमेश लेखक नेतृत्वको सदस्यता छानबिन समितिले केही जिल्लाको विवादबीच पार्टी सभापति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको हो। समितिले नवीकरणतर्फ 77वटै जिल्लाका क्रियाशील सदस्यको टुङ्गो लगाएको छ। संयोजक लेखकले टुङ्गो लागेको विषयसहित प्रतिवेदन बुझाएको बताउनुभयो।
हामीले 77वटै जिल्लाको क्रियाशील सदस्यताको नवीकरणतर्फ टुङ्ग्याएका छौं र नयाँतर्फ 75 जिल्लामा हामीले प्रवेश गरेर टुङ्ग्याएका छौं। क्रियाशील सदस्यताको अधिकांश काम टुङ्गिसकेका स्थिति छ। दुई तीनवटा विषयहरू हाम्रो समितिमा टुङ्गिन नसकेको कारणले केन्द्रीय नेतृत्व समक्ष प्रस्तुत गरेका छौं।
कांग्रेसको सदस्यता नवीकरण र नयाँ सदस्य सहितका विषयमा धनुषा, सर्लाही, बारा र सप्तरीमा विवाद कायमै छ। संयोजक लेखकले समितिमा फरक मत देखिएको बताउनुभयो।
समितिका एकजना सदस्य साथीले केही विषयहरूमा आफ्नो असहमति व्यक्त गर्नुभएको छ, तर निर्णयहरू सबै सहमतिमै भएका हुन्। अब उहाँको आफ्नो केही धारणाहरू, केही दृष्टिकोणहरू असहमतिका रूपमा व्यक्त गर्नुभएको छ। अब हामीले केही विषयहरू खास गरेर अरू पार्टीबाट नेपाली कांग्रेसमा प्रवेश गर्ने मानिसहरूको विभिन्न ठाउँमा समायोजनको विषय, बारा र सप्तरीमा पुरानो नवीकरणतर्फको क्रियाशीलको बारेमा त हामीले टुङ्ग्यायौं, तर नयाँ क्रियाशीलको कागजातहरू ढिलो प्राप्त भएको हुनाले हामीले त्यसमा प्रवेश गर्न सकेका छैनौं।
सदस्यता छानबिन समितिमा सदस्य कल्याण गुरुङले केही विषयमा असहमति दर्ज गर्नुभएको हो। यसैबीच सहमति समितिको प्रतिवेदन पेश भए पनि कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा आज छलफल हुन नसकेकाले भोलि मात्र छलफल हुने भएको छ। बैठकमा समितिको प्रतिवेदन, क्रियाशील सदस्यता वितरण र नवीकरणमा देखिएको विवाद, 14औं महाधिवेशन र सरकार गठनका विषयमा छलफल हुने पार्टी प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले नयाँ बजेटको गृह कार्य थालेको छ। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले अध्यादेशबाट ल्याएको बजेटलाई प्रतिस्थापन गर्ने नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माको तयारी छ। यसका लागि उहाँले पूर्व अर्थमन्त्री, योजना आयोगका पूर्व अध्यक्षहरू, पूर्व उपाध्यक्षहरू, अर्थविद लगायतसँगको छलफल सुरु गरिसक्नु भएको छ। संसदमा प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेटको तयारी भइरहेको अर्थ मन्त्रालयले जनाएको छ।
तत्कालीन विपक्षी गठबन्धनको अपिललाई बेवास्ता गर्दै केपी ओली नेतृत्वको सरकारले संवैधानिक बाध्यतालाई देखाएर गत जेठ 15 गते अध्यादेशबाट पूर्ण आकारको बजेट ल्याएको थियो। तर अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेटलाई नयाँ सरकारको आवश्यकता र भिजन अनुसार परिमार्जन गरेर संसदबाट पारित गर्ने तयारी नवनियुक्त अर्थमन्त्री जनार्दन शर्माको छ। चुनाव घोषणा गरेको सरकारले ल्याएको बजेटलाई परिमार्जन गर्दै कोरोना महामारीले थलिएको अर्थतन्त्रको प्राण धान्न नयाँ अर्थमन्त्री सामु ठूलै चुनौती रहेको अर्थ जानकारहरू बताउँछन्। अर्थविद चन्द्रमणि अधिकारी सरकारको प्राथमिकता सर्वसाधारणको जीवन रक्षा र जीविका जोगाउनेतर्फ केन्द्रित हुनुपर्ने सुझाव दिन्छन्।
अहिलेको हाम्रो मूल प्राथमिकता भनेको नागरिकको जीवन जोगाउने र दैनिकीलाई सामान्यकरण गरेर लैजाने, गरिबीको रेखा मुनि पुगेका मानिसहरूलाई पुरानो अवस्थामा ल्याउनलाई के के गर्नु पर्दछ त। पछि दोस्रो प्राथमिकता अहिलेको अवस्थामा बाढी पहिरोले गर्दा व्यापक धनजनको क्षति भएको छ।
त्यसले उद्योगलाई पनि असर पारेको छ, कृषिलाई नै असर पारेको छ, पूर्वाधारमा पनि असर पारेको छ। त्यस कारणले गर्दा त्यो असरलाई न्यूनीकरण कसरी गर्ने त, राहत दिने भन्ने कुरा दोस्रो भयो। अरू प्राथमिकता भनेका कृषि र उद्योगलाई प्रवर्धन गर्नलाई चाहिने न्यूनतम पूर्वाधारहरू प्राथमिकतामा राख्नु पर्यो।
कोरोना महामारीको प्रभाव त छँदैछ, आयात र निर्यातको खाडल बढ्दै गर्दा मुलुकको अर्थतन्त्र सन्तोषजनक छैन। गत आर्थिक वर्षमा मुलुकको व्यापार घाटा झण्डै 14 खर्ब पुगेको छ भने 22 महिनापछि मुलुकको शोधनान्तर स्थिति 15 अर्ब 15 करोड रुपियाँले घाटामा छ। दुई तिहाईको सरकारले विकास निर्माणमा ठूलै फड्को मार्ने आशा गरिए पनि बजेट परिचालनको नियति परिवर्तन हुन सकेन। पछिल्लो 3 वर्षको आँकडा हेर्दा पुँजीगत खर्च 80% भन्दा कम छ। कोरोना महामारीका कारण गत वर्ष लक्ष्य अनुसारको राजस्व संकलन पनि हुन सकेन, बरु सार्वजनिक ऋणको भार भने थपिएको छ। यस्तो विषम जोखिमपूर्ण अवस्थामा हालका अर्थमन्त्री शर्मालाई ठूलो मेहनत र कसरत गर्नुपर्ने देखिएको छ। अर्थविद गोविन्द नेपाल।
अहिले जसरी चाहिँ अध्यादेशबाट बजेट आएको छ, यसलाई फर्मलाइज गर्नको निम्ति र यो नयाँ सरकारले आफूले चाहेका केही कुराहरू जुन चाहिँ केही संशोधन गर्न सकिने सम्मका कुराहरूलाई संशोधन गर्ने र धेरै कुराहरू नभत्काइकन अगाडि बढ्नुपर्ने एउटा चुनौती छ। किनभने बजेटको कार्यान्वयन भइसक्यो, फेरि अरू थप जटिलता नआओस् भन्नाले त्यो जटिलता नआउने गरी मात्रै त्यसमा कानुन सम्मत ढङ्गको परिमार्जन कसरी हुन सक्छ त्यो गर्ने कुराहरू। अर्को चाहिँ बजेटको व्यवस्थापन, यद्यपि बजेटमा वैदेशिक सहायताका कुराहरू छ, वैदेशिक ऋणका कुराहरू छ, अनुदानका कुराहरू छ, आन्तरिक ऋणका कुराहरू छ, तर पनि त्यसलाई चाहिँ राम्रोसँग परिचालन गर्ने र कमिटमेन्ट गरे जति चाहिँ प्राप्त गर्नको निम्ति चाहिँ चुनौतीपूर्ण छ।
अघिल्लो सरकारले चालु आर्थिक वर्षका लागि अध्यादेश मार्फत 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँ बराबरको बजेट ल्याएको थियो। बजेट निर्वाचन केन्द्रित र कार्यान्वयनमा जटिल देखिएको भन्दै आलोचना भएको थियो। यद्यपि परिमार्जन सहित आउने नयाँ बजेट जनता लक्षित हुने सत्तारूढ माओवादी केन्द्रका नेता एवं पूर्व अर्थमन्त्री वर्षमान पुनको दावी छ।
देशको अर्थतन्त्रको अवस्था के छ जस्ताको तस्तै श्वेतपत्रमा प्रस्तुत गर्छौँ पहिलो। दोस्रो कुरो, बजेट अध्यादेश प्रस्तुत भइसकेको छ हाउसमा, त्यसलाई चाहिँ प्रतिस्थापन विधेयक लान्छौँ। सरकारले चुनाव केन्द्रित गरेर ल्याएको बजेटलाई चुनाव केन्द्रित होइन, जनताको जीवन केन्द्रित बजेट बनाएर त्यसलाई प्रतिस्थापन गर्छ।
नयाँ सरकार हेरफेर हुँदा बजेट कार्यान्वयनको आधार तय गर्ने मौद्रिक नीति ल्याउन पनि ढिलाइ भइरहेको छ। मुलुकको अर्थतन्त्रको वास्तविक अवस्था र भावी कार्ययोजना प्रस्तुत गर्ने भन्दै अर्थमन्त्री जनार्दन शर्माले श्वेतपत्र जारी गर्ने बताएकाले मौद्रिक नीति आउन ढिलाइ भएको हो। मौद्रिक नीतिले अर्थतन्त्रको नयाँ मार्गचित्र कोर्ने दावी अर्थमन्त्री शर्माको छ।
कोभिडको महामारीले अर्थतन्त्रलाई आक्रान्त बनाएको छ र यसलाई कसरी पुनर्संरचना गर्ने, पुनर्जीवित गर्ने अर्थात् यसलाई कसरी अझ सुदृढ गर्ने भन्ने प्रश्न, चुनौती हाम्रो अगाडि छ। यो चुनौतीहरूलाई सामना गर्नका लागि निजी क्षेत्र वा सरकारी क्षेत्र, विभिन्न क्षेत्रमा एउटा विहङ्गम छलफलका साथमा हामीले एउटा मार्गचित्र तयार गर्नु छ। त्यसको लागि त सर्वप्रथम कोभिडको जो महामारी छ त्यसलाई निराकरण गर्न हाम्रो स्रोत साधनको सदुपयोग र शीघ्र व्यवस्थापन आजको राष्ट्रिय आवश्यकता हो।
सरकार परिवर्तन नभएको भए यतिबेला चालु आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयन अघि बढिसक्थ्यो। तर राजनीतिक स्वार्थ पूरा गर्न बजेट ल्याउने प्रवृत्ति बढ्दै जाँदा कार्यान्वयनमा गम्भीर असर पुग्नेमा पनि यस क्षेत्रका जानकारहरूले चिन्ता व्यक्त गरेका छन्। अझ बजेट मुलुकको हित र जनआकांक्षा सम्बोधन गर्ने भन्दा पनि राजनीतिक उद्देश्य प्राप्ति र त्यसका लागि गरिने तिगडममा केन्द्रित हुँदा कार्यान्वयनमा समस्या त छँदैछ, उद्देश्य प्राप्तिमै पनि चुक्ने गरेको छ। रेडियो कान्तिपुरका लागि केसु लामिछाने।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। शेरबहादुर देउवा नेतृत्वको सरकारले प्रदेश प्रमुख परिवर्तन सुरु गरेको छ। सरकार परिवर्तन भएसँगै प्रदेश प्रमुख परिवर्तन गर्ने प्रचलनलाई निरन्तरता दिँदै मन्त्री परिषदको आजको बैठकले गण्डकीमा पृथ्वी मानसिंह गुरुङ, लुम्बिनीमा अमिक शेरचनलाई नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। सरकारले गण्डकीमा सीता पौडेल र लुम्बिनीका धर्मनाथ यादवको स्थानमा नयाँ प्रदेश प्रमुख सिफारिस गरेको एक मन्त्रीले बताए। केन्द्रको अस्थिर राजनीतिको प्रत्यक्ष असर प्रदेशमा पनि परेको हो। काङ्ग्रेस सभापति देउबा नेतृत्वको सरकारले पनि अघिल्ला सरकारको अभ्यासलाई निरन्तरता दिएको हो। सत्ता समर्थक दल माओवादी केन्द्रले आफ्नो कोटामा परेको लुम्बिनी प्रदेश प्रमुखमा यसअघि गण्डकी प्रदेश प्रमुखबाट हटाइएका शेरचनलाई नै सिफारिस गरेको थियो।
कांग्रेस नेतृत्वको सरकारको सिफारिसमा 2074 सालमा नियुक्त भएका सातै प्रदेशका प्रमुख हटाएर केपी शर्मा ओली नेतृत्वको सरकारले एमालेका तर्फबाट 4 र माओवादी केन्द्रको तर्फबाट 3 जनालाई प्रदेश प्रमुख बनाएको थियो। सर्वोच्च अदालतको फैसलापछि एमाले र माओवादी अलग भएपछि ओली नेतृत्वको सरकारले माओवादी कोटाबाट प्रदेश प्रमुख भएका तिनैजनालाई हटाएर नयाँ नियुक्त गर्न सिफारिस गरेको थियो। जसअनुसार प्रदेश 2 मा तिलक परियारलाई हटाएर राजेश झा अहिराज, गण्डकी प्रदेशमा अमिक शेरचनलाई हटाएर सीता पौडेल र सुदूरपश्चिम प्रदेशमा शर्मिला पन्तलाई हटाएर गंगा प्रसाद यादवलाई नियुक्त गरिएको थियो।
सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा अर्थविद विश्व पौडेललाई नियुक्त गर्ने निर्णय गरेको छ। यस्तै आजको मन्त्रीपरिषद बैठकले आयोगको सदस्यमा रामकुमार फुयाल र दिलबहादुर गुरुङलाई नियुक्त गर्ने निर्णय गरेको छ। सरकारले प्रभुराम शर्मालाई कार्यवाहक प्रधान सेनापतिको जिम्मेवारी दिने निर्णय समेत गरेको छ। शर्माले सेनामा बलाध्यक्ष र बलाधिकृत रथीको जिम्मेवारी सम्हालिसक्नु भएको छ। हालका प्रधान सेनापति पूर्णचन्द्र थापाले 25 भदौबाट अनिवार्य अवकाश लिँदै हुनुहुन्छ। अवकाशको एक महिना अघि बिदा बस्ने परम्परा अनुरूप उहाँले साउन 24बाट बिदा बस्ने तयारी गर्नुभएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गर्नुभएको छ। प्रदेशको मन्त्रीपरिषद बैठकपछि आयोजित पत्रकार सम्मेलनमा लुम्बिनी प्रदेश सरकारका प्रवक्ता बैजनाथ चौधरीले मुख्यमन्त्रीले छिट्टै प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गर्नुभएको जानकारी दिनुभयो। प्रतिपक्षले विश्वासको मत लिन ताकेता गरेकाले छिट्टै विश्वासको मत लिने प्रवक्ता चौधरीले बताउनुभयो। वैशाख 19मा सरकार गठनका बेला लुम्बिनी प्रदेश सभामा रहेका 81 सदस्य मध्ये एमालेका मात्र 41 सांसदको समर्थन देखाएर मुख्यमन्त्रीमा शङ्कर पोखरेलले संविधानको धारा 168 को उपधारा 1 अनुसार शपथ लिनुभएको थियो। सरकार गठनपछि अहिले एमालेका 38 र जसपाका 3 गरी 41 सदस्यको समर्थनमा सरकार छ। विपक्षी गठबन्धनमा पनि 41 सदस्य नै छ।
नेपालमा पुनः कोरोना संक्रमणको ग्राफ उकालो लागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 3899 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरिएको 12,655 PCR परीक्षणबाट 2726 जनामा र 4863 जनाको एन्टिजेन परीक्षणबाट 1173 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै संक्रमणको दर 19.2% पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1778 जना संक्रमण मुक्त भएका छन्। यो कुल संक्रमित मध्येको 94.4% हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 20 जना संक्रमितको मृत्यु भएपछि नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9758 पुगेको छ।
यसैबीच नेपालमा 47 जनामा डेल्टा भेरिएन्ट पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत असार 30 गते भारतको दिल्लीमा पठाइएका 47वटा नमुनामा डेल्टा भेरिएन्ट पुष्टि भएको हो। तीमध्ये 3वटामा भने थप उत्परिवर्तित भेरिएन्ट देखा परेको छ, जसलाई A.Y.1 नाम दिइएको मन्त्रालयले जनाएको छ। यी भेरिएन्ट बढी संक्रामक र सबै उमेर समूहलाई असर गर्ने किसिमको भएको मन्त्रालयले उल्लेख गरेको छ। यसबाट तेस्रो लहरको सम्भावना थप बढेको भन्दै मन्त्रालयले सावधान रही जनस्वास्थ्यका मापदण्ड अपनाउन अपील समेत गरेको छ।
पूर्व सभामुख एवं माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले जबरजस्ती करनी उद्योग मुद्दामा उच्च अदालतबाट पनि सफाई पाउनु भएको छ। महरा विरुद्धको मुद्दाको सुनवाई गर्दै उच्च अदालतले काठमाडौँ जिल्ला अदालतको फैसलालाई सदर गरेको हो। उच्च अदालत पाटनका न्यायाधीश माधव प्रसाद पोखरेल र विमल सुवेदीको इजलासले महरा विरुद्धको मुद्दामा काठमाडौँ जिल्ला अदालतको फैसला सदर गर्ने फैसला गरेको अदालतकी प्रवक्ता अमृता शर्माले जानकारी दिनुभयो। सभामुख रहेका बेला संसद सचिवालयमा काम गर्ने कर्मचारीलाई जबरजस्ती करनी उद्योग गरेको भन्दै महरा विरुद्ध मुद्दा दायर भएको थियो। सो आरोप लागेपछि 2076 असोज 14 गते सभामुखबाट राजीनामा दिनु परेको थियो। महरालाई 2076 फागुन 5 गते काठमाडौँ जिल्ला अदालतले सफाई दिएको थियो।
प्रायजसो राजनीतिक विषयमा बहस हुने संघीय संसदको प्रतिनिधि सभामा आज अनलाइन गेमको विषयले प्रवेश पाएको छ। संसदको आजको बैठकमा बोल्दै एमालेकी सांसद आशा कुमारी विकले अनलाइन गेमका कारण बालबालिकाको पढाइसँगै मानसिक स्वास्थ्यमा समेत असर पुर्याएकाले यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले पब्जी र फ्री फायर जस्ता अनलाइन गेमका कारण बालबालिकामा समस्या देखिएको भन्दै यसलाई बन्द गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो।
इन्टरनेट प्रयोगकर्ता बढेको छ, यो खुसी हो, तर पब्जी र फ्री फायर जस्तो खेलको लतमा फसेको उनीहरूमा देखिएको डराउने, झस्कने, जिद्दीपना जस्तो अनौठो बानीले बच्चाहरूको स्वभावले आमा बुवामा परेको तनावको कारण निम्तिने रोगहरूको दृश्य सामान्य लाग्ला, तर पछि गएर मानसिक रोगीको अस्पतालको अभाव हुने संकेत देखिएकोले तत्काल सरकारले यो अनलाइन खेलहरू बन्द गरियोस्, नत्र अभिभावक न्याय खोज्दै अदालतको ढोका पुग्ने दिन नआओस् भन्दै सरकारको ध्यान आकर्षण गर्दछु।
पब्जीका कारण विभिन्न खालका समस्या बढेको गुनासो आएपछि केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 2075 चैत 28 गते पब्जी खेलमा प्रतिबन्ध लगाएको थियो। तर ती अनलाइन गेममा प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको थियो। पब्जी इन्टरनेटमा खेलिने बालबालिका र किशोर किशोरी माझ लोकप्रिय गेम हो।
मन्त्रीमण्डल विस्तार गर्ने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच छलफल भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान दुई नेताबीच मन्त्रीमण्डललाई पूर्णता दिने विषयमा छलफल भएको देउवाको सचिवालयले जनाएको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टीको आधिकारिकता विवाद टुङ्ग्याएपछि सत्ता गठबन्धन दल थप छलफलमा जुटेका हुन्। गत असार 29 गते नै कंग्रेस सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व सम्हाले पनि अझै मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। देउवाले आफूले शपथ लिएकै दिन माओवादी केन्द्र र कंग्रेसबाट दुई दुई जनालाई मन्त्री बनाउनु भएको थियो।
बालविवाह अन्त्यका लागि लुम्बिनी प्रदेश सरकारले छुट्टै रणनीति बनाएको छ। शिक्षा तथा सामाजिक विकास मन्त्रालयले तयार पारेको रणनीति आज बसेको मन्त्री परिषद बैठकले अनुमोदन गरेको हो, जसमा 20 वर्षभन्दा कम उमेरमा हुने विवाहलाई रोक्न प्रदेश, स्थानीय तह र नागरिकको सहभागितामा कार्ययोजना बनाइएको छ। प्रदेश सरकारका प्रवक्ता बैजनाथ चौधरीले प्रदेशलाई बालविवाह मुक्त बनाउन अब त्यही रणनीति अनुसार काम गर्ने बताउनुभयो। सन् 2030 सम्म बालविवाहको अन्त्य गर्ने राष्ट्रिय लक्ष्य छ।
अब केही समाचार संक्षेपमा। विराटनगर स्थित कोशी अस्पताल परिसरमा स्थापना गरिएको अक्सिजन प्लान्टले आजदेखि उत्पादन सुरु गरेको छ। 350 शैय्या क्षमताको कोशी अस्पताललाई सामान्य अवस्थामा उत्पादन हुने अक्सिजन बिरामीका लागि पर्याप्त हुने अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य पहाडी लोकमार्गमा भ्रष्टाचार भएको भन्दै तत्कालीन योजना प्रमुख विजय चापागाई, इन्जिनियर दीपक कुमार खड्का, तत्कालीन इन्जिनियर गजेन्द्र प्रसाद राउत, लेखा अधिकृत द्रोण प्रसाद फुयाल, प्रबन्ध निर्देशक रवि सिंह विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ।
प्रदेश 2 सरकारले कमला नदीको बाँध मर्मतका लागि 50 लाख बजेट उपलब्ध गराउने भएको छ।
मध्यपश्चिम विश्वविद्यालयले पूर्व निर्धारित परीक्षाका कार्यक्रमहरू एक साताका लागि स्थगित गरेको छ।
नेपाल रेडक्रस रोल्पा शाखाले रोल्पामा रक्त सञ्चार सेवा केन्द्र स्थापना गरेको छ। रेउगा स्थित रोल्पा अस्पताल परिसरमा केन्द्रको स्थापना गरिएको हो।
बैतडीको पुचौडी नगरपालिका 9 तल्लादेखिका 5 परिवार विस्थापित भएका छन्। लगातारको वर्षापछि घरमाथिबाट खसेको पहिरोले उनीहरू विस्थापित भएका हुन्।
कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो।
म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। म्याग्दी सदरमुकाम बेनीका मुख्य र सुरक्षा संवेदनशील क्षेत्रमा जोडिएका सीसी क्यामेराले तस्बिर वा भिडियो भने खिच्दैनन्। जडित सीसी क्यामेरा मध्ये धेरैले नियमित मर्मत सम्भार नहुँदा काम गर्न छोडेका हुन्। सुरक्षा प्रबन्धलाई प्रभावकारी बनाउन र प्रहरीलाई अपराध नियन्त्रण गर्न सजिलो भएको थियो। अहिले प्राय सबै सीसी क्यामेरा बिग्रेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रमुख श्याम कुमार राईले भने, सीसी क्यामेरा मर्मत गर्न प्रहरीसँग बजेट र दक्ष जनशक्ति दुवै छैन। फेरि पनि स्थानीय तहलाई नै गुहार्ने हो। म्याग्दीमा पहिलो पटक धौलारी गाउँपालिका एक गुर्जामा विदेशबाट आयातित उच्च घनत्वमा आधारित हाइब्रिड स्याउ खेती सुरु गरिएको छ। गुर्जा बस्तीका सबै 260 घरधुरी आबद्ध भएको हिमाली कृषि सहकारी संस्थाले गुर्जा नाङ्लेवाङमा 10 रोपनी क्षेत्रफलमा 800 बढी इटलीबाट आयातित उच्च घनत्वका आधारित स्याउका बेर्ना रोपेको हो। हिमाली कृषि सहकारीले 2045 सालमा रोपेका पुराना र फल पनि नलाग्ने झाडी बनेका राजस्थानी स्याउको बगैँचा विस्थापित गरी उच्च घनत्वमा आधारित स्याउका कलमे बेर्ना रोपेको हो। प्राय सबै तरकारी पसलमा अधिक माग र महँगो मूल्यमा बिक्री भइरहेको अर्ग्यानिक तरकारी हो डौडी। खेतबारीका कान्ला र खोल्सामा आफै उम्रिने उन्यु प्रजातिको डौडी एक प्रकारको न्युरो जैविक र मौसमी तरकारी हो। 1400 मिटरदेखि 2000 मिटरसम्मको उचाइ क्षेत्रमा पानी भएको ठाउँमा डौडी उम्रिन्छ। बेनी, बागलुङ र पोखराको तरकारी बजारमा डौडी दोबा, हिरी, भर्जुला, कुँ, झिपा, हापानी, बेगा, दगनाम, दरमिजा क्षेत्रबाट डौडी तरकारी पुर्याउने गरिन्छ।
कोरोना कहरको कारण विद्यालय खुल्न नसकेपछि सदरमुकाम बेनी समेत केही सहरी क्षेत्रका विद्यालयले भर्चुअल माध्यमबाट धमाधम पढाइ सुरु गरेका भए पनि गाउँका विद्यालयहरू भने चुपचाप छन्। ग्रामीण क्षेत्रमा इन्टरनेट सुविधा नभएकोले विद्यालयले पठन पाठन गर्न नसकेका हुन्। सबै विद्यालयले विद्यार्थी भर्ना गरी हात हातमा नयाँ पुस्तक पनि पुर्याइसकेका छन्, तर पठन पाठन छन् भने अझै अन्यलमा छ। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार।
म्याग्दी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। निकै उतार चढाव देखिएको धितोपत्र बजारमा आज नयाँ कीर्तिमान कायम भएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 29.24 अङ्कले बढेर 3079.67 बिन्दुमा पुगेको छ। यो अहिलेसम्मकै उच्च बिन्दु हो। यसअघि कारोबारको पहिलो दिन आइतबार नेप्से सर्वाधिक 3058.63 बिन्दुमा पुगेको थियो। सुरुवाती चरणमा नेप्से सूचक अङ्क उच्च अङ्कले घटे पनि अन्तिममा आइपुग्दा सेयर बजार सकारात्मक देखिएको हो। नेप्सेमा उकालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 1 अर्ब रुपैयाँभन्दा बढीले वृद्धि भएको छ। हिजो 8.24 अङ्कले घटेको नेप्सेमा 14 अर्ब 13 करोड 97 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 225 कम्पनीका 1,41,652 कारोबारबाट 3 करोड 23,55,260 किता सेयर किनबेच भए, जस अन्तर्गत 15 अर्ब 17 करोड 6 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 9वटा उपसमूहको परिसूचक उकालो लागेको छ।
मकवानपुर स्थित सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योगले विगत 3 वर्षदेखि करोडौं रुपैयाँ घाटा बिहोरिरहेको छ। सिमेन्टको बिक्रीमा आएको गिरावट र कोरोना महामारीपछि सिर्जित असहज परिस्थितिका कारण उद्योगले लगातार ठूलो नोक्सानी बिहोर्नु परेको हो। आर्थिक वर्ष 2075-76 मा करिब 16 करोड 65 लाख रुपैयाँ, 2076-77 मा करिब 25 करोड तथा 77-78 मा पनि करिब 25 करोड रुपैयाँ बराबरको आर्थिक घाटा बिहोरेको उद्योगले जनाएको छ। सिमेन्ट उत्पादन तथा बिक्रीमा आएको कमी, मेसिनमा आएको समस्या लगायत कारणले घाटा बिहोर्न परेको उद्योगका महाप्रबन्धक प्रेमशंकर सिंहले बताउनुभयो। 2033 सालमा स्थापना भएको सो उद्योगले 2048 सालबाट व्यावसायिक रूपमा उत्पादन सुरु गरेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको उत्तरी सहर रक्कामा बालबालिकाहरू शिक्षा, स्वास्थ्य, खानेपानी र विद्युतको सुविधाबाट वञ्चित हुनुपरेको एक अन्तर्राष्ट्रिय संस्थाले बताएको छ। सिरियामा कार्यरत बालबालिकाको अधिकार सम्बन्धी संस्था सेभ the चिल्ड्रेनका अनुसार रक्का सहरमा बालबालिका र उनीहरूका परिवार स्वास्थ्य शिक्षाबाट वञ्चित हुनका साथै कोभिडको महामारी र अन्य सरुवा रोग लगायत कारणले चरम आर्थिक सङ्कटमा परेका छन्। 4 वर्ष अघि आतंककारी आक्रमणबाट ध्वस्त भएको सो सहरमा भौतिक संरचना अझै पुनर्निर्माण नभएको र त्यहाँका कैयौँ बालबालिका आधारभूत सेवा सुविधाबाट समेत वञ्चित हुनु परेको छ। सो संस्थाकी निर्देशक सोनिया खुसले सिरियाको सो सहरमा तत्काल मानवीय सहायता आवश्यक रहेको बताउनु भएको छ।
अब खेल प्रसङ्ग। जापानमा जारी टोकियो ओलम्पिकमा नेपालका पौडी खेलाडी अलेक्जेन्डर शाहले राष्ट्रिय कीर्तिमान बनाएका छन्। एलेक्सले पुरुषको 100 मिटर फ्री स्टाइलमा राष्ट्रिय कीर्तिमान बनाएका हुन्। हिट चरणमा एलेक्सले 53.41 सेकेन्डको समय निकाल्दै यसअघि 18औं फिना वर्ल्ड च्याम्पियनसिपमा आफैले बनाएको 56.28 सेकेन्डको कीर्तिमानमा केही सुधार गरेका हुन्। राष्ट्रिय कीर्तिमान बनाए पनि उनी हिट चरणबाट बाहिरिएका छन्। हिट्स 1मा उनीसँगै Bhutan, Maldives, Kosovo, Guyana, Palestine र सोलोमन आइल्यान्डका गरी 7 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। पौडीकै गौरिका सिंहले महिला 100 मिटर फ्री स्टाइलमा भोलि र एथलेटिक्सकी सरस्वती चौधरीले महिला 100 मिटर दौडमा शुक्रबार प्रतिस्पर्धा गर्नेछन्। 32औं ग्रीष्मकालीन ओलम्पिकमा नेपालका 5 खेलाडी 4 खेलमा सहभागी छन्। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। नेपाली कंग्रेसको क्रियाशील सदस्यको संख्या 8,52,000 भन्दा बढी। केही जिल्लामा विवाद कायमै भएपछि पदाधिकारी तहमा छलफल गरेर टुङ्गो लगाइने। सरकार गठन भएसँगै प्रदेश प्रमुख हटाउन सुरु। गण्डकी र लुम्बिनी प्रदेशमा नयाँ प्रदेश प्रमुख नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेटको तयारी, अर्थमन्त्री शर्मा परामर्शमा। सिरियाको उत्तरी सहरमा बालबालिकाहरू आधारभूत सेवा सुविधाबाट समेत वञ्चित, मानवीय सहायता उपलब्ध गराउन अन्तर्राष्ट्रिय संस्थाको आग्रह। र टोकियो ओलम्पिकमा सहभागी नेपालका पौडी खेलाडी एलेक्जेन्डर शाहद्वारा राष्ट्रिय कीर्तिमान। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।